डलर बनाउने हजुर रिकिसी कम्पोस्टका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ उषा गिरीजी। हामी आज उषा गिरीसँग धेरै कुराकानी गर्ने नै छौँ।
छ नि नेपालमा के दिनुपर्छ, म सधैँभरि मेरो माइन्डमा चाहिँ के भयो भने नेपालमा केही गर्नुपर्छ, केही दिनुपर्छ। यदि मैले पनि दिइनँ, म खुसी भएर बाहिरै बसेँ भने चाहिँ नि मेरो देश चाहिँ कसले बनाइदिन्छ त? त्यतिखेर म जापान, मैले अघि पनि भने मेरो कहानीमा, अनि त्यतिखेर मलाई फिल भयो, मलाई उषा होइन कि नेपाली भनेर भन्छ कि नेपाल जापानमा होस् अथवा जुनसुकै हामी चाहिँ नि बाहिर थर्ड कन्ट्रीमा जाने बित्तिकै कहाँको भन्ने बित्तिकै नेपाली भन्छ। ए नेपाली यस्तो, नेपाली चोर, नेपाली फटा, अथवा राम्रो गऱ्यो भने ओ नेपालीले यस्तो गर्यो भन्छ। त्यसपछि मात्रै मेरो नाम आउँछ। त्यही भएर जतिसुकै दुःख परे पनि हामीलाई घर भनेर याद आउँछ नि। त्यस्तै हाम्रो लागि पनि नेपाल चाहिँ नि घर हो। हुन त आफ्नो आफ्नो घर पनि हुन्छ, त्योभन्दा पनि आफ्नो जन्मभूमि चाहिँ नि घर हो त्यो भनेर आउनुभयो। थुप्रै नेपालीहरू पनि ट्रेनिङको लागि पनि ल्याउनु भएको थियो। अनि मेसिनहरू हाल्दाखेरि चाहिँ मेसिनको चाहिँ नि धेरै महँगो, हजुर 1 करोड 2 करोड। त्यसबाट निस्किने मल भनौँ अथवा चाहिँ त्यो फोहोरको चाहिँ नि जम्मा 10 किलो निस्किन्छ। 1 टन हाल्दाखेरि जम्मा 10 किलो। आउटपुट र इनपुट नमिलेपछि त्यसको कस्टिङ ऊ भएन, अनि सर्भाइभ हुन नसक्ने भएर चाहिँ छोड्यौँ। अरू पनि हामीले टेक्नोलोजी हेऱ्यौँ र जुनसुकै पनि जापानमा पनि राम्रो मान्छे पनि नराम्रो मान्छे, टेक्नोलोजीको चाहिँ नि टेक्नोलोजी नेपालमा ल्याउनको लागि चाहिँ त्यसको चाहिँ नि रोयल्टी चाहिँ नि अब 5 करोड 10 करोड माग्ने पनि हुनुहुन्थ्यो। अनिखेर चाहिँ नि हुनुहुन्थ्यो। र त्यो साथै त्यो म त्यही बेलामा चाहिँ टी र कफी पनि जापानमा एक्सपोर्ट गर्थेँ। अनि सबैले अर्ग्यानिक भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भनेर पनि भन्नुहुन्थ्यो। अनि मेरो किरण सर, किरण दाले पनि के अरे चाहिँ नि फार्मिङ पनि गर्नुभएको थियो, उहाँको पनि कफीहरू थियो। अनि उहाँले चाहिँ एकदम राम्रो मल चाहियो भनेर भन्नुभयो। अनि 10 वर्ष अघि चाहिँ नि मैले चाहिँ नि उहाँ के अरे एकजना हासिमोतोजीलाई चाहिँ भेटेँ र उहाँले चाहिँ नि उहाँको चाहिँ नि न्युजमा निस्केको थियो। उहाँ पनि धेरै यो मिडियातिर फेमस हुन चाहनुहुन्न। अनि उहाँको चाहिँ न्युजमा निस्केको थियो, के अरे एकदम सजिलोसँग चाहिँ नि सिएनबिएम टेक्नोलोजी अनुसार चाहिँ नि फोहोरलाई चाहिँ नि मल बनाउन सकिन्छ, जापानमा चाहिँ नि सेकेन्ड व्यक्ति हुनुहुन्छ अर्ग्यानिक मास्टर भनेर चिनिने भनेर न्युजमा निस्केको थियो एनएचकेमा। अनिखेर चाहिँ नि मैले चाहिँ नि एनएचकेको टिभी पनि हेरेँ र आशा हिरी भन्ने पत्रिकामा पनि निस्केको रहेछ। अनि त्यसको के गरेर उहाँकोलाई चाहिँ मैले सर्च गरेँ अनि सोधेँ मैले। अनि आशाहीलाई फोन गरेर चाहिँ उहाँको फोन नम्बर दिनु भनेर उहाँले फोन भएछ, नेपालको यस्तो केटीले चाहिँ यस्तो भनेको छ, फलानु युनिभर्सिटीमा पढेको रहेछ भनेर भनेपछि अनि उहाँले मैले फोन नम्बर दिएपछि फोन गरेपछि नि ल आइज्यो भनेर भन्नुभयो। म गएँ हेर्न गएँ, उहाँको चाहिँ एकदमै अनौठो रहेछ। अनि त्यो देखेर चाहिँ कस्तो भयो भनेदेखि 47 वर्षसम्म चाहिँ, त्यतिखेर 45 वर्ष भन्नुहुन्थ्यो, अहिले त थुप्रै वर्ष पनि भइसक्यो होला। त्यतिखेर उहाँले चाहिँ नि फोहोरलाई नगनाइकन चाहिँ मल बनाउने चाहिँ यस्तो छ भनेर भन्नुभयो। त्यसपछि अनि उहाँसँग तर तिमीहरूले जिन्दगीमा चाहिँ नि एक्लै, हामी जापानिजमा के भन्छ यासासी हितोमी, एकदम दयालु मान्छे बन, नरम मान्छे बन भनेर भन्छ कि। त्यही भएर चाहिँ नि मैले चाहिँ त्यो थिम चाहिँ उनीहरूलाई भन्छु कि तिमीले एउटालाई भए पनि लाइफमा सपोर्ट गर्ने मान्छे चाहिँ बन। तिम्रो टिचरहरूले तिमीलाई त्यही सिकाएको हुन्छ, सिकेको हुन्छौ, जसरी तिमीलाई चाहिँ नि गरेर चाहिँ बन भनेर भन्छौ।
मध्यपुर नगरपालिका वडा नम्बर 4, हजुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 मा रहेको यो डठु टोलको पछाडितिरको रहेको स्थानमा आइपुगेका छौँ र रिकिसी कम्पोस्ट मलका आज कार्यकारी निर्देशक हुनुहुन्छ उषा गिरीजी हाम्रो साथमा हुनुहुन्छ।
रिकिसी।
आज उहाँले अब फोहोरलाई देखिरहनु भएको छ। यो फोहोरहरू, यो फोहोरबाटलाई चाहिँ यो स्थानको फोहोरहरूलाई चाहिँ उहाँलाई चाहिँ सफा सुन्दर गरेर मल बनाउने कार्य गर्नुभएको छ र फोहोरलाई मोहर होइन कि डलर बनाउने काममा उहाँ लागिरहनु भएको छ। रिकिसी कम्पोस्ट मल कम्पनी हो र यहाँ तपाईँले देखिरहनु भएको छ यी सबै फोहोरबाट बनेको मल हो र मल यसरी बनिरहेको छ।
ए ए ए ए
उषा म्याडम, यो अब फोहोरबाट बनेको यो डलर होइन यो?
हो, डलर हजुर, डलरै डलरै भन्नु पर्यो। अब सबले मोहर भन्थे, मोहर भन्दा पनि अमूल्य भयो हजुर यो त।
सुँघ्दा पनि अब भनौँ न फोहोर भनेपछि फोहोरबाट निकै एकदम गनाउँछ, एकदम हरहर केही पनि गन्ध छैन, कति राम्रो है।
हो, केही पनि गन्ध छैन सर।
यो चाहिँ कसरी बनाएको यो?
यो चाहिँ नि भुस ढुटो रातो माटोको मिश्रण हो। यो चाहिँ फोहोरलाई चाहिँ नकुहिकन ल्याउने वस्तु हजुर। यसले चाहिँ नि यो फोहोरमा चाहिँ नि
नकुहिने फोहोरबाट बनेको चाहिँ मल हो यो।
हजुर, यो फोहोरलाई नकुहाउने वस्तु भयो। मल चाहिँ तलपट्टि छ सर। यो चाहिँ नि घर घरमा हामी बाँड्छौँ। यो दिएपछि चाहिँ घरमा फोहोर राखे जति पनि फोहोर छ यसलाई चाहिँ नि योसँग मिसाएर राखिदिएपछि नगनाइकन 2 महिना 5 महिना पनि राख्न सकिन्छ।
यो चाहिँ फोहोरलाई नकुहाउने चाहिँ
बस टोकोजाई भनेर भन्छ, जापानिज नामै छ टोकोजाई।
टोकोजाई, जापानिज नाममा टोकोजाई।
हजुर,
हजुर। अनि यो पनि टोकोजाई हो?
यो प्याक गरेको आज फोहोर ल्याउने दिन थियो, यो हामीले बाँडेको, बाँडेर फिर्ता आएको, यो बनिसकेको।
ए, यो घर घरबाट आएको फोहोर हो?
यो फोहोर छैन, फोहोर तल हो। यो चाहिँ नि घर घरमा बाँड्ने हो, फोहोर चाहिँ तल छ सर,
ए ए ए ए ए यो चाहिँ हाम्रो नकुहिने चिज चाहिँ घर घरमा बाँड्ने, तपाईँले तरिकाहरू सिकाउनुहुन्छ।
बाँड्ने सिकाउँछौँ। हजुर, यो चाहिँ नि म तयार भएको मल, यही फोहोरबाट बनेको मल, फोहोरबाट बनेको तयार भएर यसरी केही पनि छैन सर, फोहोरबाट बनेको मल हो।
तयारी मल हो यो? बा, फोहोरबाट बनेको मल हो। यो चाहिँ के केमा प्रयोग गरिन्छ?
यो जे जुनसुकै बालीमा पनि प्रयोग गर्न सकिन्छ सर, जेमा पनि गर्न सकिन्छ। यो चाहिँ हाम्रो उहाँ
यो चाहिँ फोहोर बनाउने चाहिँ प्रोसेसिङ भइरहेछ।
होइन, यो हामीले हाम्रो ओली सरको घरमा जाने यो जुन उखु छ नि, कोकोपिटको सट्टामा
हाम्रो भनेपछि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको घरमा यही गएको हो,
यही गएको, यो पनि जानलाई तयार गर्दैछौँ, उहाँलाई पुगेन हिजो, अनिखेर चाहिँ नि यो लाँदैछौँ।
जान तयार गरिरहेछ अरे। ए
यो चाहिँ उखुबाट जुन कोकोपिटको सट्टामा चाहिँ नि हामीले युज गर्छौँ, उखुको चाहिँ नि बनेको उखुको छोक्रा।
ए ए ए अँ, उखुबाट बनेको यो, उखुको छोक्राबाट बनेको।
हजुर, अब यसलाई मल मिसाएर चाहिँ नि कौशी खेतीमा युज गर्छौँ।
ए
अब आज आएको फोहोर हेर्नु, आज मङ्गलबार हाम्रो फोहोर उठाउने दिन। अलिकति सिधिसक्यो।
भर्खरै
यो चाहिँ हाम्रो ट्रेनिङ सेन्टर अझै तयार भइसकेको छैन। हामीले चाहिँ नि होइन, स्थानीयलाई पनि दिने, साउथ एसियाको चाहिँ नि यो ठिमी चाहिँ नि ट्रेनिङ सेन्टर बनाउँदैछौँ।
भनेपछि स्थानीयलाई दिने ट्रेनिङ सेन्टर,
साउथ एसियालाई चाहिँ नि हामीले ट्रेनिङ सेन्टर बनाउन खोज्दैछौँ, जुन कि हाम्रो चाहिँ नि बङ्गलादेश ट्रेनिङ सेन्टर, बङ्गलादेश, हजुर, बङ्गलादेश र फिलिपिनबाट आउनेवाला थिए, यो कोभिडले गर्दा रोकिरहेछ, यो खुल्ने बित्तिकै आउनेछ।
साउथ एसियाकै चाहिँ बनाउँदै हुनुहुन्छ। हजुर हजुर, साउथ एसियाकै नमुना चाहिँ ट्रेनिङ सेन्टर, त्यो पनि मलको। ए हजुर,
नमस्ते, यो आज ल्याएको फोहोर हजुर, यही हो।
यो चाहिँ हल्का गन्ध छ, हल्का हल्का।
गर्दैछ
भनेपछि तयारी भएको छैन यो, आजै भर्खर।
तयार भएछ, आजै आएको, भर्खर आएको, घरबाट आज ल्याएको, यही हो, देखिरहेछ हजुर, आजै ल्याएको यो हजुर।
त्यही त झिँगारो पनि देखिएको छ त्यही कारणले।
अहिले भर्खर हामीहरू ट्रिटमेन्ट गरेर यसलाई हालेको। ए हजुर, त्यही भएर प्रशोधन गर्न अब बिस्तारै हुन्छ।
ए प्रशोधन गर्न बाँकी छ अझै यो।
यसलाई चाहिँ अर्को हप्ताबाट दिनका दिन यो गन्धहरू हटाउँदै जान्छ।
अहिलेको चाहिँ गन्ध थियो, यसमा चाहिँ हल्का अब भर्खर सिधै घरबाट ल्याएको कारणले त्यो हुनसक्छ।
भर्खर लिएर आएको हजुर, यो यति भयो। योभन्दा अघिको यही हो हजुर, त्यसपछि एउटा पनि गन्ध आउँदैन, छैन, केही पनि छैन अब हजुर, यसरी नै तयार हुँदै जान्छ।
ए यसमा चाहिँ गन्ध छैन। हो हो हो, किरा सरा सब यो कसरी गन्धरहित बनाउने कसरी तरिका के हो यो?
गन्धरहित बनाउने नि अघि मैले देखाएँ नि, भुस ढुटो रातो माटो, त्यो हालेपछि गनाउँदैन हजुर।
हो, त्यो मिसाएपछि अर्ग्यानिकै हो, कुनै रासायनिक युजै गर्नु परेन।
अर्ग्यानिक भन्न मिल्दैन, रासायनिक युज गर्दैनौँ। अनि हामीले चाहिँ सेफ्टी भनेर मात्रै भन्छौँ, अहिले अर्ग्यानिक भनेर चाहिँ सर्टिफाई गर्ने सकिसकेका छैनौँ।
हजुर,
यो चाहिँ एकदम तातो छ, यसरी खरानी बन्छ, खरानी, यस्तो खरानी देखिरहेको छ नि डढेको हजुर। 60 अहिले टेम्परेचर यो अन्डा त
यो चाहिँ मल बनाउनले प्रयोग गर्न सकिन्छ है?
मल बन्नु प्रयोग गर्न सकिन्छ, अहिलेलाई गर्न सकिँदैन। यसको प्रोसेस 2.5 देखि 3 महिनामा हामीले बन्न सक्छौँ, 3 महिना लाग्छ काठमाडौँमा चाहिँ नि।
3 महिना लाग्छ है? ए अच्छा अच्छा।
त्यसभन्दा अघिको यो
यो प्रोसेसिङ एकपछि अर्को प्रोसेसिङ।
एकपछि हजुर, हरेक हप्ताको फरक हुन्छ यसरी हजुर।
ए यो कति हप्ताको यो?
यो तेस्रो हप्ताको हजुर, तेस्रो दोस्रो हप्ताको, यो तेस्रो हप्ताको यसरी
तेस्रो हप्ता, यो उताको दोस्रो हप्ताको? ए ए
खाली छ। त्योभन्दा अघिको यो,
यो चाहिँ के
त्योभन्दा अघिको हजुर, यो 4 हप्ताको हजुर, यसरी यसरी हुँदै आउँछ हजुर।
4 हप्ताको? ए
यो चाहिँ 5 हप्ताको। अब 5 हप्तामा आउँदा चाहिँ लगभग यस्तो बन्न सुरु गरिसक्यो। यो सबै चाहिँ मेल्ट हुन्छ हजुर, जुन पात देखेको छ यो चाहिँ नि लगभग सिद्धिन्छ, सबै नै सिद्धिन्छ।
मेल्ट हुन्छ। ए यो जाडोयाममा त मल बनाउन गाह्रो होला नि त, के छ?
अलिकति 3 महिना लाग्छ हजुर, नत्र भने चाहिँ नि 2.5 महिनामा तयार हुन्छ।
नत्र कति गर्मीयाममा कति महिना बन्छ? ए
अब लगभग त्यहाँको अघिको देखेको पात चाहिँ नि सानो हुँदै आइसक्यो होइन, अघि चाहिँ ठुलो थियो।
हो हो हो।
सबै चाहिँ यो चाहिँ नि नर्मल प्रोसेसिङ हो, त्यो मेसिन हाल्ने यस्तो गर्ने कुनै पनि छैन।
लगभग यहाँ आउँदा चाहिँ त सिद्धि नै सक्यो। अब यसलाई चाल्ने मात्रै बाँकी छ।
करिब करिब तयारी अवस्थामा त बाँकी छ, फिनिसिङ मात्रै गर्न बाँकी होइन?
हजुर, फिनिसिङमा चाल्न मात्रै बाँकी छ।
ए
यो पनि त्यही हो हजुर, यो चाहिँ नि अस्तिको होला, बिचको होला
ए यो चाहिँ अब तयारी अवस्थामा यसरी प्याकिङ भएर आउँछ होइन?
तयारी। यो चाहिँ नि प्याकिङबाट आउँछ हजुर, यो चाहिँ जानलाई।
रिकिसी कम्पोस्ट मल होइन?
हजुर,
बजारमा यसको एक प्याकेट कति मूल्य छ?
बजारमा चाहिँ नि हामीले नर्सरीमा चाहिँ नि अलिक महँगै बेचिरहेछन् होइन, 50 रुपियाँ किलो पनि बेचिरहेछन्।
बजारमा पठाउनु भएको छ छैन? यो कति किलोवाला हो?
यो चाहिँ नि 25 किलो, 20 किलो हजुर, 20 किलोको।
25 किलो होला, 20 किलो होला। ए किलोको 25मा बेच्नुहुन्छ होइन?
अनि हामीले चाहिँ 25मा दिन्छौँ
यो चाहिँ अब नेपालमा मात्र हो कि अब विदेशतिर पनि गएको छ?
होइन, अहिले हामी नेपालमै गरिरहेछौँ हजुर।
यो त इन्टरनेसनल क्वालिटीको छ, प्याकिङ छ त।
यो चाहिँ नि नेपालमा मात्रै छ, तर जुन पातको पनि मल बन्छ, जुन जङ्गलमा अहिले डढेलो लाएर आपत छ नि, त्यसको पनि मल बन्छ। त्यो चाहिँ नि औषधिको काम गर्छ। त्यो चाहिँ नि हामीले एक्सपोर्ट गर्ने विचारमा छौँ नेपालमा खपत भएपछि। अनि त्यो चाहिँ नि औषधिको काम पनि गर्छ। मरेको बोटहरू हुन्छ नि, बोटानिक गार्डनहरूले चाहिँ नि मरेको बोटहरूलाई युज गर्ने मल बन्छ, त्यो पातको, झरेको पातको मल चाहिँ नि त्यो चाहिँ नि हामीले बनाउन पनि 1 वर्ष लाग्छ। त्यो चाहिँ एक्सपोर्ट गर्ने हामी सोचाइमा छौँ।
जस्तो अघि हामीले भने नि फोहोरलाई मोहर होइन कि अब डलर बनाउने।
हजुर
हाम्रो मध्यपुर ठिमी नगरपालिकाका एकदम हँसमुख मेयर मदन सुन्दर श्रेष्ठजीको नि भनाइ छन्, हामी फोहोरलाई मोहर होइन डलर बनाउँदैछौँ।
हजुर, बनाउँछौँ हो।
डलर कसरी बन्दैछ अलिक भन्नुहोस् न।
डलर कसरी बन्दैछ भनेदेखि सबभन्दा पहिला त अहिले नेपालमा मल ल्याउनलाई, रासायनिक मल ल्याउनलाई चाहिँ नि डलर पे गरिरहनुपर्छ, त्यसलाई स्टप भयो, त्यो डलर नेपालको डलर नेपालमै बस्ने भयो, एउटा त्यो पोइन्ट भयो भनेदेखि। अनि नजिकको देशहरू जस्तो चाइनामा पनि यसको डिमान्ड छ, स्याम्पल पनि एप्रुभ भइसकेको छ, तर हामीले यसलाई चाहिँ नि अहिले हामीसँग धेरै नभएर दिन सकेको छैनौँ। चाइनामा हामी एक्सपोर्ट गर्न खोजिरहेछौँ, जुन कि नेपालमा खपत भएपछि। त्यही भएर डाइरेक्टली डलर पनि आयो, इन्डाइरेक्टली पनि डलर आयो, डाइरेक्टली पनि दुवै कुरा आयो,
हाम्रो डलर बाहिर जानु परेन, यहीँ सुरक्षित रह्यो, अझ उल्टो डलर कमाउन सकिने भयो।
जानु परेन रह्यो। र अर्को चाहिँ नि डलर कमाउन सकियो हजुर, मोहर बनाउन सक्छौँ हजुर।
त्यसकारण हामी फोहोरबाट मोहर होइन अब डलर होइन।
त्यही भएर मोहर होइन कि डलर आउनेछ।
यो सुरुवात गरेर 4 वर्ष भयो होइन?
यो सुरु गरेर 4 भयो, निकै गाह्रो भयो हजुर।
सुरुवातमा त निकै गाह्रो भयो होला है।
किनभने मलाई मेरो साथीभाइले पनि भन्नुहुन्थ्यो, किन ठिमीमा चाहिँ नि फर्स्ट होला कि फर्स्ट नगरपालिका होला कि फोहोर चाहिँ नि 4 नम्बर वडाले सेग्रिगेसन दिएर आए गरेको नेपालमा 4 नम्बर वडाबाट, जबकि फोहोर चाहिँ नि नत्र भने सबै मिसाएर फाल्ने जुन चलन छ त्यसलाई चाहिँ हामीले सेग्रिगेसन गरेर सिकायौँ।
मध्यपुर ठिमी नगरपालिकाको 4 नम्बर वडाबाट आएको छ।
र त्यसको लागि पनि हामी एउटा चाहिँ नि ठिमी नगरवासीले पनि गौरव गर्नुपर्छ, हामी पनि गौरव गर्छौँ, रिकिसी पनि गौरव गर्छ, 4 नम्बर वडा पनि गौरव गर्नुपर्छ। किन नेपालमा पहिलोचोटि उनीहरूले चाहिँ फोहोर छुट्याएर दिन जाने, प्लास्टिक एकतिर कुहिने एकतिर छुट्याउन जाए।
हरेक हप्ता कति कुन कुन दिनमा फोहोर लिन जानुहुन्छ?
मङ्गलबार हामी फोहोर लिन जान्छौँ, उठाउँछौँ हजुर।
मङ्गलबार। हप्तामा एकचोटि फोहोर उठाउनुहुन्छ। कतिचोटि उठ्छ यहाँबाट फोहोर? 4 नम्बर वडाबाट मात्रै?
4 नम्बर वडाबाट मात्रै त्यही अहिले यो कोभिड पछि अलिक कम आएको छ, नत्र भने चाहिँ नि 10 टन उठ्थ्यो एक हप्तामा एकचोटि, 10 टन उठ्थ्यो।
हजुर। उहाँहरूलाई चाहिँ एक हप्तासम्म सुरक्षित राख्नु हुन भन्ने तपाईँले सिकाउनु भएको छ।
सिकाउँछौँ हजुर, अहिले हामीले घर घरमा लिन जान्छौँ हजुर।
घर घर गएर लिन जानुहुन्छ। ए ल, एकदम राम्रो गर्नुभएको छ है।
अनि यो चाहिँ चालेको चाहिँ नि यस्तो छ, चालेपछि चाहिँ यस्तो भयो हजुर। यो अब यो चाहिँ नि खालि प्याकेज गर्न मात्रै बाँकी भएको छ, तयार भएको हजुर।
ए ए यो प्याकिङ गर्नलाई तयार भएको अवस्था। ए
यो चाहिँ
अब यो मध्यपुर ठिमी नगरपालिकामा पालिका मात्र सीमित गर्नुहुन्छ कि अन्त पनि जानुहुन्छ तपाईँहरू?
होइन हजुर, अहिले पनि हामी चन्द्रगिरीको आजभोलिबाटै सुरु हुनेवाला छ अनि नगरपालिकाको।
चन्द्रगिरी नगरपालिकामा
अनि हजुरको चाहिँ नि पाँचखाल नगरपालिकामा हामीले यस्तै बनाइसकेका छौँ इन्फ्रास्ट्रक्चर चाहिँ नि, खालि काम मात्रै सुरु गर्न बाँकी छ। दुधौली नगरपालिकामा चाहिँ नि त्यहाँ पनि यो हप्तादेखि नै कामहरू सुरु हुनेछ। यो बनिसकेको छ बिल्डिङ, योभन्दा चाहिँ नि 60वटा कोठाको बनाएको छ, 120वटा कोठाको छ, त्यहीबाट योभन्दा ठुलो छ। त्यहाँ चाहिँ कारखानाको रूपमा हामी सोचेको छौँ, जसले गर्दाखेरि तराई क्षेत्रमा अझै मल बढी दिन सकियोस् भन्ने हाम्रो सोचाइ छ।
एउटा चाहिँ टाउको दुखाइको विषय रहेको फोहोरलाई चाहिँ एकदम सही र व्यवस्थित भएर र भनौँ न फोहोरबाट अब मोहर होइन डलर बनेर अझ भनौँ न हाम्रो खेतबारी एकदम राम्रो हुनेछ।
हजुर हजुर, डलर कमाइन्छ, राम्रो हुन्छ। यदि मलाई काठमाडौँको त्यो फोहोर सफा गर्न दिने हो भने त्यो त के अरे कति मान्छेले काम पाउँथे, कति अनिखेर त्यो त्यहाँ फ्यालेर झन्झटै हुँदैन थियो।
तपाईँले भनेपछि ओखर पौवा र बन्चरी डाँडाको फोहोरमा चाहिँ तपाईँले चाहिँ अझ धेरै डलर देखिरहनु भएको छ।
डलर देखेको छु मैले त्यहाँ,
त्यहाँ पनि काम गर्न यदि मौका दिन्छ गर्नुहुन्छ?
मौका दियो भने म गर्न सक्थेँ।
ल, एकदम एकदम तपाईँको साहसलाई हामी सलाम गर्छौँ। धेरै धेरै धन्यवाद छ उषा म्याम।
धन्यवाद।
हस्, धन्यवाद, हस्, नमस्कार।